कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार तथा हत्या प्रकरणले घटना भएको 4 महिनापछि नयाँ मोड लिएको छ। निर्मलाको हत्या तथा बलात्कारको आरोपमा प्रहरीले निर्मलाको घर नजिकै स्थायी घर भएका युवक प्रदिप रावललाई पक्राउ गरेको छ। साँच्चै प्रदिप रावलले नै निर्मलाको बलात्कार गरी हत्या गरेका हुन् त? यो भने अझै पनि पुष्टि हुन बाँकी छ। निर्मलाको बलात्कार तथा हत्याको आरोपमा पक्राउ परेका प्रदिप रावल को हुन् त? आउनुहोस् दर्शकवृन्द, नजिकबाट नियाल्ने प्रयास गरौँ प्रदिप रावललाई। भीमदत्त नगरपालिका 18 भगतपुरमा पुरानो कच्ची घर छ, जहाँ प्रदिप रावल एक्लै बस्छन्। विपन्न परिवारका उनले स्थानीय बैजनाथ विद्यालयमा 9 कक्षा पढ्दा पढ्दै 4 वर्षअघि अध्ययन छाडेका थिए। बुबा टेकबहादुर र आमा राधादेवी रोजगारीको सिलसिलामा भारतको बेङ्गलोरमा छन्। एउटी बहिनीलाई काका बलबहादुरले पालन पोषण गरेका छन्। महेन्द्रनगर बजारमा व्यवसाय गर्दै आएका उनले भने प्रदीपलाई पनि राम्रोसँग पढ्ने भए पढाइदिन्छु भनेको थिए, तर उसले साथी सङ्गतको लहैलहैमा पढाइ छाड्यो। निर्मला पन्तको हत्या आशंकामा काठमाडौँबाट पक्राउ परेका युवक प्रदिप लागु औषध दुर्व्यसनी हुन्। उनी चोरी र डकैतीमा पनि संलग्न रहेको स्थानीयहरू बताउँछन्। तर निर्मला प्रकरणमा उनी दोषी छन् कि छैनन् भन्ने अझै पनि अनुसन्धानकै विषय बनेको छ। निर्मलाको हत्या भएको स्थानभन्दा 600 मिटर पश्चिमतर्फ पर्ने स्थानीय पाले चौधरीको मासु पसलबाट पैसा, ग्यास र कुखुरा चोरीको आरोपमा प्रहरीले उनलाई यसअघि पक्राउ गरिसकेको छ। सोही आरोपमा पक्राउ परेका विशाल चौधरी पनि निर्मला प्रकरणमा पक्राउ परेका छन्। पाले चौधरीको पसल निर्मलाकी साथी रोशनी बमको घर नजिकै पर्दछ। आदरणीय दर्शक महानुभावहरू, के साँच्चै प्रदिप रावलले नै निर्मला पन्तको हत्या गरेका हुन सक्छन् त? अझै पनि यो चासोकै विषय बनेको छ। यदि कुनै भिआइपीलाई बचाउनका लागि एउटा सोझो साझा सर्वसाधारणलाई फसाउने यो चलखेल हो भने पक्कै पनि हामीले खबरदारी गर्नै पर्छ। होइन, साँच्चै नै हत्यारा र बलात्कारी प्रदिप रावल नै हो भने यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यति भन्दै आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।